नमस्कार, म भुवन तिमिल्सिना। सामाजिक विभेद र जातीय छुवाछुत कसरी अन्त्य होला? संविधान सभाले दलितका खास मुद्दाहरूलाई कसरी सम्बोधन गर्नेछ? आज हामी यी विषयहरूमाथि छलफल गर्नेछौँ। नेकपा माओवादीका सभासद तिलक परियार र नेकपा एमालेका सभासद रिमा नेपालीसँग। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसैगरी हाम्रा संवाददाता सुशील शर्मा सधैँ चाहिँ हामीसँग हुनुहुन्छ। सुशीलजी, स्वागत छ कार्यक्रममा।
नमस्ते भुवनजी।
नेपाल पर्यटन बोर्डको सभा हलमा रेकर्ड भइराखेको यो कार्यक्रममा सहभागी हुन करिब 120 जनाको हाराहारीमा सर्वसाधारण पनि हामीसँग हुनुहुन्छ। यहाँहरूलाई पनि कार्यक्रममा स्वागत छ। संविधान सभामा दलितहरूको प्रतिनिधित्व कस्तो छ? सुरुमै सुनौ एक रिपोर्ट हाम्रा संवाददाता रमा पराजुलीबाट।
म अहिले राष्ट्रिय दलित आयोग अगाडि छु। आयोगले जातीय आधारमा भेदभाव गर्नेहरू विरुद्ध दण्ड दिने किसिमको कानुनको मस्यौदा समेत तयार पारिसकेको छ। त्यस्तो मस्यौदा पारित गर्ने प्रमुख जिम्मेदारी संविधान सभामा पुगेका दलित सभासदमा रहेको बताइन्छ। संविधान सभामा 50 जना दलित सभासद बनेका छन्। तीमध्ये 7 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित भएका हुन् भने बाँकी समानुपातिकबाट चुनिएका हुन्। सन् 2001 को जनगणनाले मुलुकमा दलित जनसङ्ख्या 13% अर्थात् करिब 29,62,000 रहेको देखाउँछ। त्यसैलाई आधार मान्दा संविधान सभामा उनीहरूको प्रतिनिधित्व करिब 9% मात्र हुन पुगेको छ। संविधान सभामा दलित महिलाको प्रतिनिधित्व पनि बढेको छ। अहिले 23 जना दलित महिला सभासद बनेका छन्। यसअघिका संसदमा दलितको प्रतिनिधित्व जनजाति या मधेसी भन्दा पनि न्यून थियो। एउटा हातको औँलामा गन्न सकिने प्रतिनिधित्व सङ्ख्याबाट अन्तरिम संसदमा 18 जना दलित पुगेका थिए। मधेसी दलित भने अहिले पनि न्यून प्रतिनिधित्व हुनेमा परेका छन्। कुल मधेसीको करिब 1/4 जनसङ्ख्या मधेसी दलित भए पनि प्रतिनिधित्व भने एक दर्जनको हाराहारीमा हुन पुगेको छ, जबकि संविधान सभाको 1/3 सङ्ख्या अर्थात् 200 भन्दा बढी मधेसी सभासद बनेका छन्। विश्लेषकहरूका अनुसार जुनसुकै राजनीतिक दलबाट संविधान सभामा पुगे पनि दलितका सवाल साझा देखिन्छन्। जातीय विभेद अन्त्य गर्ने कानुनको प्रभावकारी कार्यान्वयन, अशिक्षा र गरिबी कम गर्नु र राज्य सञ्चालन प्रक्रियामा उनीहरूको पहुँच विस्तार गर्नु दलितहरूका मुख्य माग हुन्।
यो त थियो एउटा रिपोर्ट, संविधान सभामा दलितहरूको प्रतिनिधित्व कस्तो छ भनेर। यहाँ अगाडि एकजना महिला हुनुहुन्छ, आफ्नो प्रश्न सोध्न चाहँदै हुनुहुन्छ, उहाँको प्रश्न सुनौँ।
भगवती भित्रकोटी म दुई शब्द बोल्न चाहन्छु। के अरे म धारामा पानी लिन जाँदाखेरि छाइछुदी गरेर यहाँ छुन हुन्न भनेर हात उठाउने यताउति गरेको छ। अनि आफ्नै मान्छेहरूले पनि अलिकति छाइछु घृणा गर्छन्, के कारण हो त्यो कुरो बुझिएन हजुर। अनि त्यसको लागि चाहिँ म दुईवटा सब
तपाईँले आफ्नै मान्छे भन्नुभएको चाहिँ कस्तो मान्छे भन्न खोज्नु भएको?
आफ्नै मान्छे भने आफ्नै जातिले आफूलाई चाहिँ नि उनीहरूपट्टि नै मिलेर कुरा गर्न चाहन्छन्,
भन्नाले दलितभित्र पनि तपाईँलाई असजिलो छ भन्न खोज्नु भएको?
असजिलो गर्नु अलि टाढा पुऱ्याउनु खोज्छन्।
जितबहादुर विश्वकर्मा हो म।
हजुर।
मलाई पनि हामीलाई समस्या परेको हाम्रो 14 जना परिवार छन् मेरा। अहिले 6 घर छ हाम्रो दलित जातिको। कुनै विशेष कार्यक्रममा पैसा आउने, बचत आउने यता त्यता गर्दाखेरि पनि हामीले कुनै दिन पनि पानी हामीले खान पाएनौँ। आएको विकास पनि उनीहरूकै ट्याङ्की बनाउने, उनीहरूले नै खाने, उनीहरूले नै लाउने, उनीहरू नै बस्ने, उनीहरूले राम्रो बाटो घाटो गाविसमा आउने पैसाहरू, त्यो आएको सहयोग आएको पैसाहरू पनि हामीले कुनै उसमा पनि पाएका छैनौँ हामीले अहिलेसम्म नै।
उनीहरू भनेको चाहिँ को भन्न खोज्नु भएको? ए भन्न उनीहरू भन्नुभएको गाविसमा आउने।
गाविसमा आएको पैसाहरू अब ठुलो जातिहरू, हामी दलित दलित जहिले पनि हामीलाई कोही कोही सब के आउँदैन।
ए ए
पानीको मूल तल भए पनि, घरै छेउमा भए पनि उनीहरूका घरमा कौसीमै पुगेको छ पानी, हामीले खान पाउँदैनौँ कहिले पनि।
हुन्छ, धन्यवाद। तिलकजी, तपाईँबाट यी प्रश्नहरूको जवाफ लिउँ।
जातपात छुवाछुतलाई सामाजिक अपराध, गम्भीर मानवता विरुद्धको गम्भीर सामाजिक अपराध घोषणा गरेर छुवाछुतको पूर्ण उन्मूलन गर्ने जिम्मेवारी राज्य सत्ताले नै जिम्मेवारी लिएर मात्रै यी समस्याहरू हल हुन सक्छन् भन्ने हामीलाई लाग्छ।
तिलकजी, तपाईँले अधिकारको त कुरा गर्नुभयो, दलित समुदायभित्र आफैमा पनि छुवाछुतको चाहिँ ठुलो समस्या रहेछ भनेर उहाँ आमाले भन्दै हुनुहुन्थ्यो।
बिल्कुल उहाँले उठाएको कुरा ठिकै हो। यो तल्लो तहका दलित समुदायमा पनि भरिएको छ। त्यसो भएको हुनाले त्यो चिन्तन प्रवृत्तिको उन्मूलन नगरेसम्म दलित दलितको बिचमा पनि विभेदहरू रहिरहन्छ र उच्च जातिहरूको बिचमा पनि विभेदहरू रहन्छ।
रिमाजी, के छ तपाईँको जवाफ चाहिँ?
जहाँ उहाँ बसिराख्नु भएको छ त्यो ठाउँका दलितहरूले मात्रै पहल गरेर त्यो समस्या समाधान हुँदैन। मलाई लाग्छ, मेरो आफ्नो धारणा छ, दलितहरू चेतनशील छन् र चिन्तनशील छन् र उनीहरू जागरुक छन् र उनीहरूले आफ्नो हक अधिकारको लागि अगाडि बढ्ने उनीहरूमा त्यस्तो खालको संवेदनशीलता छ। तर पनि गाउँमा भएका, गाउँमा बस्ने तलदेखि माथिसम्म जुन ठुला जात भनिनेहरूले दलितहरूलाई अलिकति अगाडि बढेको पनि देख्न नचाहने मान्छेहरूले प्रयोग गरेको कोही दलितहरूभित्रको त्यो ढुलमुले चरित्र भएको दलितहरूले पनि त्यस्तो कारणले उहाँलाई समस्या पारेको हुनसक्छ।
तर रिमाजी, तपाईँले भन्नुभयो, तिलकजीले पनि भन्नुभयो कि यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, ठुला जातले यसो गरे, आफ्नै भित्र पनि यो छ, त्यसलाई नियन्त्रण गर्न यो गर्नुपर्छ भन्नुभयो। तपाईँहरू आफैले चाहिँ के गर्नुभयो?
त्यसलाई त्याग्नको लागि केवल दलितहरूले मात्रै दबाब दिएर सम्भव हुँदैन। मलाई लाग्छ चेतना दलितहरूमा आएको छ, चेतना अब गैर दलितहरूमा नै आउनुपर्छ भन्ने लाग्छ।
तिलकजी, तपाईँहरू त 10 वर्षसम्म बन्दुक उठाए मान्छे राज्यको विरुद्ध, यो दलितको विरुद्ध, दलितले नै गरेको भेदभावको विरुद्ध चाहिँ बन्दुक उठाउनु परेन है तपाईँहरूलाई।
नेकपा माओवादी पार्टीभित्र हामीले जातपात, छुवाछुत र भेदभावलाई पूर्णतः उन्मूलन गर्ने प्रतिबद्धता पार्टीले गरेको छ। जसमा प्रतिबद्धताको सँगसँगै जातपात छुवाछुतको व्यवहार गर्ने पार्टी कार्यकर्तालाई, पार्टी चाहिँ मेम्बरलाई पहिलो चेतावनी, दोस्रो चाहिँ निलम्बन, तेस्रो पार्टीबाट निष्कासन गर्ने हाम्रो पार्टीको नीति छ।
प्रतिबद्धता मात्रै, प्रतिबद्धता नेताहरूले गरिहाल्छन् नि।
त्यही अनुसार छ।
कारवाही गरेको कुनै उदाहरण छ दिनुहुन्छ?
यता हामीले कैयौँ पटक गऱ्यौँ।
कुनै एउटा उदाहरण दिनुहोस् त, कसलाई के कारवाही गर्नुभयो?
हामीले एकजना आरबिएम स्तरकै कमरेडलाई चाहिँ कारबाहीको सिफारिस गऱ्यौँ र पार्टीले कारबाही गरेको छ। उहाँबाट चेतावनी चाहिँ स्पष्टीकरण लिएको छ। त्यस्तै दुई तिन ठाउँमा हामीले चाहिँ नि डेमोसन उहाँहरूलाई चाहिँ पार्टीबाट चाहिँ तल झार्ने, पदबाट तल झार्ने काम पनि हाम्रो तर्फबाट भएको।
हस्, धन्यवाद तिलकजी। दलित अधिकारकर्मी कानुनको अभावमा वा बनेका कानुनहरूलाई कार्यान्वयन गर्न नसकेकाले सामाजिक विभेद भएको ठान्छन्। मैले केही दिन अगाडि अधिवक्ता एवं सभासद सपना मल्ललाई भेटी दलित उत्थानमा बनेको कानुनहरू चाहिँ कस्ता छन् भनेर सोधेको थिएँ।
नेपालको कानुनहरू कुन सन्दर्भमा बन्यो भन्दाखेरि एउटा हिन्दू धर्मबाट प्रभावित भएर बन्यो। एउटा जातीय वर्णमा आधारित निश्चित वर्गलाई निश्चित खालको व्यवहार गर्नुपर्छ, नछुने हो, अछुत हो भन्ने सन्दर्भमा बन्यो। तर लोकतन्त्रको एउटा सुरुवात सँगसँगै 2020 सालको जुन मुलुकी ऐन आयो, त्यो मुलुकी ऐनले चाहिँ सबभन्दा पहिलो कुरा नै यो जातीय जुन विभेद छ त्यसलाई नै अन्त्य गर्नको लागि आएको छ। अब कानुन मात्र होइन, अहिले त अन्तरिम संविधानमा त झनै एउटा दलितहरूलाई जातको आधारमा विभेद नगर्ने, दण्डनीय गर्ने, उसको एउटा समानुपातिक सहभागिताको सुनिश्चितता गर्ने जस्ता कुराहरू पनि आए।
जुन नियम कानुनहरू बनेका छन् ती नियम कानुनहरूलाई कार्यान्वयन गर्न गाह्रो छ, गाह्रो भइराखेको छ भनिन्छ, किन होला?
जबसम्म त्यो कानुनलाई कार्यान्वयन गर्ने संरचनामा भएका पूर्वाग्रही मानसिकताहरू परिवर्तन हुँदैन, हामीले एउटा जातको आधारमा, एउटा भनौँ न भाषाको आधारमा हामीले विभेद गर्नुहुन्छ भन्ने मानसिकतामा जबसम्म परिवर्तन हुँदैन तबसम्म कानुनको कार्यान्वयन पनि हुँदैन।
अब लेखिने संविधानमा दलितहरूका यी यस्ता मुद्दाहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ तपाईँ?
मुख्य गरेर विभेद कहाँ हुन्छ भन्दाखेरि समाजमा हुन्छ, परिवारमा हुन्छ। भन्दाखेरि मेरो घरमा मैले एउटा दलितलाई आउन दिन्न भन्दाखेरि म त्यहाँ अपराधी हो कि होइन, मलाई राज्यले उत्तरदायी बनाउनु पर्ने कि नपर्ने भन्दाखेरि जुन सार्वजनिक ठाउँमा हुने विभेदलाई मात्र अहिलेको संविधानले, कानुनले एउटा समावेश गरिराखेको छ। त्यहाँबाट हामी अझ पर गएर चाहिँ मेरो संस्कृतिको पालना गर्ने, मेरो अधिकारको कुरा गर्दाखेरि मैले तपाईँको आत्मसम्मानमा असर पार्न हुँदैन, तपाईँको अधिकारमा असर पार्न हुँदैन भन्ने कुरा जस्ता दृष्टिकोणलाई पनि हामीले कानुनमा समावेश गर्न एकदमै आवश्यक छ।
रिमाजी, अब बन्ने कानुनबाट चाहिँ तपाईँ कतिको आशावादी हुनुहुन्छ? के कस्तो खालको कानुन बनाउने योजनामा हुनुहुन्छ तपाईँहरू?
अब बन्ने कानुन हो, कानुन विगतमा पनि बने, सबै राज्यका सबै संरचनाहरूमा, सबै राज्यका सबै संरचनाका अङ्ग अङ्गहरूमा तलदेखि माथिसम्म, माथिदेखि तलसम्म संरचनागत रूपले नेपालका करिब 60-70 लाख दलितहरूलाई नेपालमा भएका राज्यको स्रोत र शक्ति र राज्यबाट पाउने सुविधा र यी सबै कुराहरूमा दलितहरूलाई आफ्नो जनसङ्ख्याको आधारमा दलितहरूको सहभागिताको सुनिश्चित गरिनुपर्छ भन्ने मैले आफ्नो ठाउँमा मैले यी कुराहरू राख्छु भन्ने म यहाँहरूलाई
तिलकजी, अब संविधान सभाबाट चाहिँ दलितहरूले के आशा गर्ने होला?
राज्यले यसलाई मानवता विरुद्धकै अपराध घोषणा गरेर आपराधिक कारवाही गर्ने कानुनको निर्माण नभएसम्म यो र दलित राष्ट्रिय दलित आयोगलाई अधिकार सम्पन्न संवैधानिक दलित आयोगको रूपमा यसलाई गठन गरेर दलित समस्या माथि घट्ने घटनाहरूको निगरानी, नियन्त्रण र यसले वाचडगको भूमिका खेल्ने खालको चाहिँ निकाय बनाएर अगाडि जाने खालको व्यवस्था गरियो भने हामीलाई लाग्छ दलित समस्या हल गर्नमा निकै ठुलो राहत मिल्न सक्छ।
अब फेरि तपाईँहरूका केही प्रश्न लिउँ।
यो जुन दलितहरूको लागि चाहिँ कुनै पनि क्षेत्रमा अघि बढ्नको लागि शैक्षिक योग्यता नभए पनि कुनै पनि क्षेत्रमा अघि बढ्न सक्नुहुन्न उहाँहरू। त्यसको लागि चाहिँ अब बन्ने संविधानमा चाहिँ कसरी शैक्षिक स्तरलाई चाहिँ कसरी चाहिँ उहाँहरूको लागि के चाहिँ सुविधाहरू दिनुहुन्छ?
म मुक्तबार विश्वकर्मा, मेरो लाल सलाम। यहाँ के भइरहेछ भने हाम्रो एउटा बास भएको छैन। हेर्नु, हाम्रा बालबच्चा हामीले पढाउन सकेन। हामी जातिता अनुसारको हामीले केही इलाम जानेको मान्छे हो, हामीले त्यो सहायता नै पाएको छैन। बडीखेल गाविसमा पैसा आउँछ, हेर्नु, यो बाहुन जातिले खान्छ, तर हामीलाई यो सामन्तीवादले अहिलेसम्म दबाइराखेको छ। हेर्नु, यो साह्रै दुःख लागेको कुरा छ। हेर्नु।
एउटा शिक्षा कुरा आयो, एउटा बास अनि विकास र समानता कुरा आयो। पहिला रिमाजीबाट सुरुवात गरौँ।
त्यो दलितहरूको जीवन शिक्षाको क्षेत्रमा, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, हरेक क्षेत्रमा दलितहरू पछाडि परेको कारणले उनीहरूको विकासको लागि मुख्य स्रोत शिक्षा हो र शिक्षालाई राज्यले दलितहरूलाई प्राथमिकताको आधारमा दलितहरूलाई गाउँदेखि बस्तीसम्म दलितहरू भनेर पनि मात्रै पनि हुँदैन, दलितहरूको पनि वर्ग पहिचान गरेर उनीहरूलाई शिक्षाको प्राथमिकता दिनुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ।
स्थानीय तहदेखि माथिल्लो तहसम्म दलित समुदायका प्रतिनिधिहरूको सहभागिताको अभावको परिणाम नै त्यो हुन गएको हो। त्यसो भएको हुनाले दलित समुदायले राजनीतिमा चासो लिनुपर्छ र अहिले बन्ने नयाँ संविधानमा राज्य सत्ताको तल्लो निकायदेखि माथिल्लो निकायसम्म समानुपातिक र थप विशेष अधिकार सुनिश्चित गरेर दलितहरूले आफ्नो बारेमा आफै निर्णय गर्ने वातावरण तयार गर्नुपर्छ भन्ने नै हो।
मैले चाहिँ के कुरा गर्न लागेको भने यो स्वास्थ्यको लागि निजामती कर्मचारी को चाहिँ नि हस्पिटल छ, सैनिकहरूको हस्पिटल छ, त्यसका परिवारले पनि त्यो सेवा पाउँछ भने यो किसान र दलित महिलाको लागि हस्पिटल कुनै पनि छैन। यी दलित जनजाति गरिब महिलाहरूले चाहिँ त्यो पीडा, यो मौगीको पीडा चाहिँ भोग्नु परेको छ, त्यसलाई कसरी हेर्नुहुन्छ? म तिलकजीलाई अनुरोध गर्छु।
तिलकजी,
त्यसको निम्ति राज्यकै तर्फबाट दलित भएकै कारणले स्वास्थ्यमा निःशुल्क हुन जरुरी छ। शिक्षामा तल्लो प्राइभेट स्कुलदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित निःशुल्क शिक्षा प्राप्त गर्नुपर्छ र रोजगारको क्षेत्रमा चाहिँ विशेष व्यवस्थासहित रोजगारमा प्राथमिकता दलितलाई दिनुपर्छ र खाद्य सम्प्रभुताको चाहिँ नि रासन कार्डको व्यवस्था गरेर दलित भएकै कारणले उसले प्रायोरिटी पाउनुपर्छ। त्यो खालको
पाउनुपर्छ भन्ने त कुरा गर्नुभयो, तपाईँले चाहिँ के गर्नुहुन्छ त्यस्तो सवाललाई लिएर सम्बोधन गर्नलाई?
त्यसको निम्ति नयाँ संविधानमा, नयाँ बन्ने संविधानमा राज्यको पुनर्संरचना गर्ने सवालमा हाम्रो पार्टीको तर्फबाट मेरो पूर्ण चाहिने पहल चाहिँ हुनेछ।
मानकुमारी सुनार, म बडीखेलबाट वडा नम्बर 9 बाट। मेरो घरबारी मैले 20,000मा बन्धकी राखेको थिएँ। 20को 40,000ले भन्यो, त्यो 40,000 पनि मैले जम्मा गरेर लिएर गएँ। गएपछि आज देला भोलि देला, उसले दिएन। नदिँदा नदिँदा ऊ लोग्ने चाहिँ मऱ्यो। मरेपछि अहिले स्वास्नी चाहिँ अहिले मलाई त्यो जग्गा दिएन। अनि अहिले त्यो घरबारीबाट घरबारी बिक्री गरिसके भनेको छ। त्यो हुँदाखेरिमा म गाविसमा मैले रोका पुर्जी एउटा लिएर गएँ। लिएर जाँदाखेरिमा के भन्यो भने मलाई मेरो यो जग्गा रोकिदिनुहोस्, म यो जग्गा नमिलेसम्म तपाईँले किनबेच गर्न नदिनुहोस् भनेर मैले दिएको थिएँ। त्यो दिँदाखेरिमा म पुगेँ, त्यो मान्छे महिला पनि आइराखेकी रहेछ। उसले उसकै अगाडि त्यो गाविसको सचिव सहायक सचिवको अगाडि उसले च्यातेर मलाई पिटे। पिट्दाखेरिमा उसले उसलाई केही पनि नभनिकन ऊ सट्टा मोटरसाइकल चढेर गई छोराको मोटरसाइकलमा। अनि म चाहिँ त्यहाँबाट रोएर घर फर्केर आएँ। आएपछि त्यसको 7 दिन पछाडि त्यो महिला आएछ र त्यो जग्गालाई उसले घरबाटो दिएर 4 किल्ला दिएर पठाइदिएछ। अहिले बिक्री भएर म घरबार विहीन भएर बसेको छु।
उहाँले व्यक्तिगत रूपले मात्रै त्यो पहल आफ्नो जग्गा सम्बन्धी पहल गर्नुभयो कि अथवा न्यायालयमा पनि पुग्नुभयो?
मैले उसमा सिडिओ कार्यालयमा पनि गएँ। जाँदाखेरिमा उनीहरूले त्यसलाई समातेर लिएर आएर यहाँ कुरा गरौँ भने कुरा गरौँ भन्दाखेरि ऊ आए पनि, आएपछि के अरे ऊ तुरुन्तै उसलाई कसले फोन गर्यो, उसलाई तुरुन्तै छोडिएर ऊ पठाइयो गई। त्यहाँ पनि मेरो केही सुनाइ भएन। अनि मैले उहाँ जावलाखेल हाम्रो जिल्ला कार्यालय त्यहाँसम्म पनि गएँ, त्यहाँ गएर कागज पनि गराएँ। त्यतिबाट पनि त्यो मान्छे त्यत्तिकै ऊ धनी भएको नाताले होला, म गरिबसित पैसा पनि थिएन, त्यो भएको हुनाले त्यहाँबाट पनि मेरो केही सुन्नाइ भएन।
उहाँले जुन आफ्नो समस्या दर्शाउनु भएको छ, हाम्रो तर्फबाट सम्भव भएसम्म न्याय दिलाउने उसमा चाहिँ पहल हुनेछ।
साझा सवाल।
आजको साझा सवालमा दलित मुद्दामाथि हामी छलफल गर्दैछौँ। स्वागत छ फेरि साझा सवालमा। हामीसँग दर्शक लहरको अगाडि दलित जनजाति पार्टीबाट एकमात्र सभासद विश्वेन्द्र पासवान अहिले हुनुहुन्छ। पासवानजी, अहिलेसम्मको जुन जति हामीले छलफल सुन्यौँ, ठाउँ ठाउँमा चाहिँ फरक फरक प्रकारका दलितहरूको समस्या चाहिँ नि देखियो। अब यो फरक फरक समस्यालाई चाहिँ समाधान गरेर समतामूलक समाज निर्माण चाहिँ नि कसरी सम्भव देख्नु भएको छ यहाँले?
मैले त अहिले देखेकै छैन।
किन त्यस्तो समस्या छ त त्यसो भए?
अब दलितहरू बाँडिएका छन्।
किन?
लाल सलाम जय नेपाल भन्यो अनि मित्र कमरेडहरूको आशीर्वाद पाएर माथि आयो। सदनमा हामी छौँ, अहिलेसम्म उठेको कुनै पनि कुरा उठेको मैले पाएको छैन।
मतलब राजनैतिक विभाजनका कारणले अब दलितका मुद्दाहरू चाहिँ के ओझेलमा,
ओझेलमा पर्दैछन्। किन पर्दैछन् भने अहिले व्हिप सिस्टम जारी हुँदैछ, हरेक सवालमा व्हिप हुन्छ। दलितहरू स्वतन्त्र भएर आउनुभएको छैन, आदिवासी जनजातिहरू स्वतन्त्र भएर आउनुभएको छैन। र मलाई के लाग्छ भने यो पीडा भनेको हामीलाई छ भने यसको मुक्तिको बाटो हामी आफैले रोज्नुपर्छ, हाम्रो मान्यता हुनुपर्छ।
तपाईँले देखेको बाटो चाहिँ के हो त्यसो भए?
एकदमै हो, सशक्त रूपमा दलितहरू एक भएर जानुपर्छ। दासताको जन्जिरमा जक्डिएका दलितहरूलाई मुक्तिको निम्ति, आफ्नो स्वतन्त्रताको निम्ति पनि लड्नु पर्दछ। मैले भन्नै पर्छ, 18 जना सभासदहरू हुनुहुन्थ्यो, तर यो कुरा चाहिँ स्पष्टै भएर आयो, कुनै पनि व्यक्तिलाई जात वा पेसा समुदायको आधारमा चाहिँ छुवाछुत भेदभाव गरिने छैन। तर पछि के भनेको छ भने सार्वजनिक प्रयोगमा रहेका सेवा सुविधा वा उपयोगका कुराहरूलाई वञ्चित गरिँदैन। फेरि सार्वजनिक कुरा उठाएर धार्मिक स्थलमा प्रवेश गर्न वा धार्मिक कार्यबाट वञ्चित गरिने छैन। भन्न खोजिएको के हो भने एकातिर सार्वजनिक भनेर विभेद नगर्ने, तर अप्रत्यक्ष रूपमा यो मुलुकमा विभेद रहिरहने।
उहाँले जुन प्रश्न उठाउनु भएको छ, राजनैतिक पार्टीको उसमा घेरामा रहेर दलितहरूको मुक्ति हुँदैन भन्ने कुरो जुन उठाउनु भएको छ, त्यो नितान्त गलत हो। सामाजिक सांस्कृतिक सुधारबाट दलितको मुक्ति हुन सक्दैन, किनभने दलित समस्या भनेको राजनीतिक सत्ताले नै उब्जाएको समस्या हो। हिन्दू ब्राह्मणवादी चिन्तन प्रवृत्ति को उपज दलित समस्या र वर्गीय शोषण उत्पीडनको भिन्न र जारी रूप दलित समस्या भएको हुनाले यसको समस्या हल गर्न पनि राजनीतिक सत्ताकै आवश्यकता हुन्छ। राजनीतिक सत्ता प्राप्त गर्नको निम्ति राजनीतिक पार्टीहरूको नि आवश्यकता हुन्छ। त्यसकारण विचारधारात्मक राजनीतिक कार्यदिशा सही हुनु या गलत हुनुले नै दलित समस्या मुखबाट मुक्त हुन्छ या हुन्न भन्ने कुरो चाहिँ निर्धारण गर्छ। त्यसो भएको हुनाले दलित समुदायहरू यो या त्यो जुनसुकै पार्टीमा भए पनि राजनीति गर्न जरुरी छ।
तिलकजी धन्यवाद। सुशीलजी, अब संविधान सभाका विभिन्न खाले प्राथमिकताहरू देखिएका छन्। अब यो दलितको मुद्दा चाहिँ कुन स्थानमा चाहिँ नि पर्छ होला संविधान सभामा चाहिँ नि?
अहिले समग्र स्थिति हेर्दाखेरि पक्कै पनि यो राजनीतिक भागभन्डा र सत्ताको हानथापको खेल जुन देखिया छ त्यसमा दलितहरूको मुद्दाले प्राथमिकता पाउला जस्तो देखिया छैन र पाउने सम्भावना पनि तत्काल चाहिँ निकट भविष्यमा देखिँदैन। तिलकजीले भन्नुभयो दलहरू मार्फत नै दलितका मुद्दाहरू उठ्न सक्छन् भनेर, तर दलितहरू नै त्यति विभाजित भयो भनेदेखि दलितहरूका मुद्दाले अगाडि पाउने सम्भावना जे जति छ त्यो पनि न्यूनै हुन्छ जस्तो लाग्छ। र हुनसक्छ औपचारिकताका लागि पहिला पहिला जस्तै यो वा ऊ घोषणा वा कुनै कानुन ल्याउने काम होलान्, तर त्यो कानुन कानुनमै सीमित हुन्छ, घोषणा घोषणामै सीमित हुन्छ। मैले अहिलेसम्म देखेको दृश्य चाहिँ यही नै हो।
मेरो नाम केडी मिश्र, समाजशास्त्रको विद्यार्थीको नाताले यो दलितको समस्या, दलितको सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक परिवेश पहाडको फरक छ। दलितको सामाजिक, आर्थिक, राजनीतिक, सामाजिक परिवेश मधेसको फरक छ। त्यो फरक कुन कुन कसरी छ भन्ने पहिला उहाँहरूले अध्ययन गर्नु पर्यो।
मेरो नाम भागनारायण राम भयो। अब गाउँ पर्यो सर्लाही जिल्ला 1 नम्बर वार्ड पर्छ हजुर। हम सबके दलितको केही पढाइ लिखाइ बाल बच्चाके भए छैन, हम सबके दलितके कोही रोजगारी भए छैन। अब हम सबके त जति अब तलोको मान्छे तलोको तलो भइरहेछ। अब वहाँ जनजातिले अब दलितले गाउँमा धेरै छुवाछुत भेदभाव भइरहेछ। हम सबके कोही कार्यक्रममा भएपछि हम सबके सोधपुछ गर्दैन, वो सब अपना अपना गरेर आगा बढ्छ। हम सबके बच्चा सबके स्कुलको शिक्षा छैन।
यी यावत फरक फरक प्रसङ्गलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ रिमाजीले?
हामीले हाम्रो पहलबाट हामी जति सक्छौँ हामीले सिङ्गो दलित समुदायहरूलाई अहिलेसम्म यो 21औं शताब्दीसम्म दलित समुदायहरू एउटा मान्छे भएर पनि एक खालको मान्छेको सम्मान नपाइरहेको अवस्था छ र यो फरक फरक पीडा बेहोरेर बाँचिरहेका दलितहरूलाई, तराईका दलितहरूलाई त्यही किसिमले माथि उठाउनु पर्यो र पहाडका दलितहरूलाई त्यही किसिमले माथि उठाउनु पर्यो।
हस् हस्, धन्यवाद। हामीसँग दर्शक लहरको अगाडि नेपाली काङ्ग्रेसका सभासद मोहन प्रसाद पाण्डे पनि हुनुहुन्छ। पाण्डेजी, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
यो संविधान सभामा ब्राह्मण क्षेत्री सभासदहरूको भूमिका चाहिँ के हुन्छ यस्ता समानताका विषयलाई लिएर र दलितहरूको उत्थान गर्ने सवाललाई लिएर चाहिँ?
नयाँ नेपाल निर्माणको सन्दर्भमा गैर दलितहरू नै दलितका प्रति बढी चिन्तित छन् भन्ने कुरा बुझ्न जरुरी छ। मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस पार्टीबाट मैले प्रतिनिधित्व गरेको हुनाले काङ्ग्रेसले छुवाछुतका विरुद्धमा पहिलेदेखि नै आन्दोलन अगाडि बढाएको हो र त्यस सम्बन्धमा कानुन निर्माण गर्नका निम्ति पनि काङ्ग्रेस अगाडि नै अग्रपङ्क्तिमा रहेको हो। मुलुकभित्र रहेका ती विभेदहरू समाप्त गर्नका निम्ति नयाँ एउटा बाटो खोल्न सकिन्छ, नयाँ कानुनको निर्माण गरिनेछ। त्यसपछि मेरो आफ्नो दृष्टिमा मलाई के लाग्छ भने देशभरि रहेका दलितहरूलाई जागरुक बनाउनका निम्ति गैर दलितहरूको भूमिका महत्त्वपूर्ण हुने भएको हुनाले
यहाँ तिलकजीले रिमाजीले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि गैर दलित नेताहरूको अथवा नीति निर्माताहरूको चाहिँ मनस्थिति र यो मानसिकता चाहिँ एकदमै परिवर्तन हुनु जरुरी छ, नत्र चाहिँ परिवर्तन सम्भव छैन भनेर भन्दै हुनुहुन्थ्यो।
होइन,
त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न?
परिवर्तनका निम्ति त सबैजना तयार हुन जरुरी छ। दलित र गैर दलित दुवैको हातेमालोबाट मात्रै परिवर्तन सम्भव छ। गैर दलितको मात्रै भूमिकाले भोलि दलितहरूको परिवर्तन आउँछ भन्ने कुरामा विश्वास राख्नु गलत हुन्छ। दुवैको हातेमालोबाट मात्रै परिवर्तन सम्भव छ। मैले के भन्न चाहन्छु भने गैर दलितबाट दलितहरू बढी पीडित भएको कुरा हामी स्वीकार छौँ र त्यही दृष्टिकोणमा म आफू के भन्न चाहन्छु भन्दाखेरि देशभरि गैर दलितहरू सामाजिक मोबिलाइजरका रूपमा सरकारले चाहिँ नियुक्त गरेर हरेक गाउँमा, हरेक वडामा, हरेक टोलमा पुर्याएर यो दलितहरू र गैर दलितहरूको बिचमा भएको भेदलाई समाप्त गर्नका निम्ति चरणबद्ध मोटिभेसनको कार्यक्रम अगाडि लान सक्यो भने त्यो प्रभावकारी हुन सक्छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ।
तिलकजी, कुरा त्यही हो।
उहाँले उठाएको एउटा कुरामा म के सहमत छु भने गैर दलित र दलितहरूको हातेमालोबाट नै सामाजिक रूपान्तरण गर्न सकिन्छ। यस कुरोमा मुलुकमा विद्यमान वर्ग, जाति, जनजाति, दलित, मधेसी, महिला, मुस्लिम लगायतका जनसमुदायहरूको हक अधिकारहरूलाई नयाँ संविधानले विज्ञान सम्मत तरिकाले सम्बोधन गर्नुपर्छ र सामाजिक सांस्कृतिक रूपान्तरणको सवालमा दलित र गैर दलितले दलित समस्यालाई राष्ट्रिय समस्याका रूपमा आत्मसाथीकरण गर्नुपर्छ।
तर तिलकजी, अब तपाईँले भन्नुभयो नि यो गैर दलित र दलितहरू बिचको चाहिँ हातेमालो हुनुपर्छ। तपाईँहरू दलितहरू बिच त हातेमालोको भएको छैन।
यहाँले उठाउनु भएको कुरा चाहिँ करिब करिब देख्नमा आएको छ, तर चिज के हो, यो विचारले एकता सङ्घर्ष रूपान्तरणको प्रक्रियालाई, विज्ञानको विधिको प्रक्रियालाई हामीले आत्मसाथीकरण गर्न सकेनौँ भने हैन, विचारले नै मान्छेलाई युनिफाइड गर्छ। हामी जबसम्म ब्राह्मणवादी संस्कार संस्कृतिलाई परित्याग गर्ने आँट गर्दैनौँ तबसम्म बाहुनभित्र पनि जोशी र उपाध्याय रहन्छन्, दलितभित्र पनि दमाई, कामी, वादी, सार्की, पासवान, दास, हलखोर, डोम पनि रहन्छन्।
संविधान सभामा 50जना दलित सभासदहरू छन्, 50जनाको सभासदहरूको मुख 50तिर फर्किएको छ। त्यो पनि वैज्ञानिक र द्वन्द्ववादी सिद्धान्त नै हो कि?
अब एकमा दुई हुन्छ, विपरीत तत्त्वको एकत्व हुन्छ, यो विज्ञानको नियम हो। त्यहाँ विपरीत तत्त्व हुँदैन भन्ने होइन, एकमा दुई विपरीत तत्त्वको एकत्व हुन्छ। हामी विपरीत तत्त्वहरूको एकत्व, हाम्रो दलित समस्याको साझा एजेन्डामा हामी एकत्व कायम गर्नेमा हाम्रो पहल जारी रहेको छ।
रिमाजी, दलितको प्रश्नमा पार्टीको व्हिप नागेर जान सक्नुहुन्छ?
पार्टीले दलितहरूको हक र हितको पक्षमा बोल्न हुँदैन भन्ने कुरामा व्हिप लगाउँछ भन्ने मलाई लाग्दैन। राष्ट्रिय इस्युहरूमा पार्टीको हुप त हामीले मान्नुपर्छ, किनभने होइन एउटा राष्ट्रिय इस्युमा जानुपर्छ।
पार्टीको व्हिप नाग्नुहुन्छ कि हुन्न पऱ्यो भने?
भोलि संविधान संशोधन हुँदैछ, त्यो संविधान संशोधनमा मताधिकारको लागि हाम्रो पार्टीले हुप जारी गर्छ, राष्ट्रिय इस्युहरूमा पार्टीले हुप जारी गर्छ। तर एउटा वर्ग, एउटा समुदायको हक र अधिकारको लागि बोल्ने सवालमा बोल्न हुँदैन भनेर हुप जारी गर्छ भन्ने मलाई लाग्दैन।
बोल्न त बोल्नुहुन्छ, अन्तिममा भोट हाल्ने बेलामा चाहिँ पार्टीको हुप चाहिँ मान्नुहुन्छ तपाईँहरू।
त्यहाँ दलित एउटा कस्तो भन्नु होइन, दलितहरूको पक्षमा भोट हाल्नु हुँदैन नि त। त्यहाँ दलितहरूको पक्षमा विपक्षमा भोटिङ त्यहाँ हुँदैन।
मेरो नाम रोमाखर ढुङ्गाना, म ललितपुर ठेचुबाट आएको। म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु कि दलितको परिभाषा के? जुन काठमाडौँमा एउटा विश्वकर्माको चार पाँचवटा घर छ र एउटा गाउँमा बसेको जुन रामे भन्ने बाहुन छ, त्यो बाहुन जुन समाजबाट के गरेको छ भन्दाखेरि समाजको दलनमा परिएको छ। भन्नुहोस्, अब त्यो रामे भन्ने बाहुन दलित कि त्यो काठमाडौँमा बसेको चार पाँचवटा घर भएको जुन जुन विश्वकर्मा दलित? अब को दलित त? दलित कसलाई भन्ने? म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु।
तिलकजी,
यहाँले गर्नुभएको प्रश्न वर्गीय आधारमा हो। कुनै पनि वर्ग निरपेक्ष हुनै सक्दैन, वर्ग सापेक्ष हुन्छ। यो वर्ग विभाजित समाजमा शोषित, पीडित र मेहनतकश जनता बाहुन पनि हुन्छ, दलित पनि हुन्छ, अनि ठकुरी पनि हुन्छ, मधेसी पनि हुन्छ, मुस्लिम पनि हुन्छ र शोषक सामन्त फटा दलितमा पनि हुन्छ, बाहुनमा पनि हुन्छ। त्यहाँ वर्ग विभाजित समाजमा मुख्यतः दलित समुदाय 90% शोषित पीडित छन्, 90% सुकुम्बासी छन्, 90% उत्पीडनमा बढी परेका छन् भन्ने कुरोलाई नै बुझिदिँदा राम्रो हुन्छ।
म सुलोचना आचार्य। यहाँहरूले चाहिँ विभिन्न प्रश्नहरू आए यहाँ, तर प्रतिबद्धता पनि जाहेर गर्नुभयो। संविधान बन्ने कहिले अनि यो प्रतिबद्धता लागू हुने कहिले? तपाईँहरूको यो प्रतिबद्धता चाहिँ कहिलेसम्म सुनेर बस्ने हामी?
नमस्कार, मेरो नाम रुबिना पहरे हो। मेरो मनको कुरा के छ भने यो बाहुन जातिले जनजाति यो के भन्छ दलितलाई किन हेला गर्छ, त्यही सोध्न चाहन्छु म।
म भोजबहादुर विश्वकर्मा हो। र यो दलितको नाउँमा आएको यो जस्तै छात्रवृत्ति यो प्रयोग होस्, गाविसमा आएको पनि बा अथवा स्कुलमा आएको पनि यो प्रयोग होस्, यो नदबाइयोस् अथवा यसमा कुनै दबाउन खोज्यो भने यसको खोजी होस्, दलितहरू भनेर हेला नहोस्, आएको छात्रवृत्ति चाहिँ प्रयोग होस्।
मेरो नाम मनोज परियार, घर बडीखेल। म एउटा के राख्छु भने हाम्रो गाउँमा सबै कुरा त दुखितै लाग्ने एउटा छ, तर एउटा बजेट आउँछ, त्यो गाविसमा बजेट आउँछ, यो दलितको नाउँमा सुकुम्बासीलाई एउटा कस्तो भनेदेखि त्यो टोयलेट बनाउने ठाउँ दिँदैनन् यहाँ भन्ने चाहिँ नि, टोयलेट बनाउनेसम्म बजेट खै त भन्दाखेरि ऊ त्यहाँ धारमा लगाइनु भयो, बाटो भत्किया बाटोमा पिच लगाइदियो।
यी चारवटा प्रश्नको समग्र जवाफ दिँदाखेरि के जवाफ हुन्छ तिलकजी तपाईँको? नै छैन।
यो संविधान बन्नको निम्ति यो रक्षाकसी छ सत्ताको, यसको छिटोभन्दा छिटो यसको निकास निक्लनु पर्छ भन्ने नै हो। यो 3500 वर्षदेखिबाट मनुवादी हिन्दू उच्च जाति अहङ्कारवादमा आधारित मनुवादी संस्कार कुटी कुटिकन सबैको रगत उसमा सबैको मस्तिष्कमा भरिएको अवस्था छ। त्यसकारण हामीले चाहेर पनि यो तुरुन्तै फुमन्तर गरे जस्तो, जादु गरे जस्तो यो अन्त हुन गाह्रो छ।
संविधान कहिले बन्ने भन्ने एकजना बहिनीले भन्नुभयो। अब त्यो संविधान कहिले बन्ने, अब तपाईँहरूले जे प्रतीक्षा गर्नुभएको छ हामीले पनि लगभग हामी त्यो सदनभित्र गएर त्यही नै प्रतीक्षा गरेको अनुभव म यहाँहरूलाई सुनाउन चाहन्छु। कानुनमा उल्लेख गरेर मात्रै हुँदैन रहेछ भन्ने कुरा तपाईँ हामीले महसुस गरिसकेका छौँ र अब तल तलमा हामी जहाँ बस्छौँ, जहाँ हामी बसिरहेका छौँ त्यहाँका छरछिमेक सबैले सोच्नुपर्छ र त्यो जातीय आधारमा जसले भेदभाव गर्छ त्यसलाई दण्डनीय र हुनुपर्छ भन्ने हामीले पनि यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दछौँ।
साझा सवाल।
केही महिना अगाडिको साझा सवालमा मन्त्री भएपछि एकजना दलित नेता छविलाल विश्वकर्माले दलितको विकासका लागि गरिनुपर्ने कार्यक्रमका विषयमा आफ्नो विचार राख्नुभएको थियो। आउनुहोस् सो विचार फेरि एकपटक सुनौँ।
अधिकारको कुरा, प्रगतिशील आरक्षणको कुरा यो बहस छलफलकै क्रममा थियो र त्यसले एउटा निश्चित आकार फेरि पनि लिइसकेको स्थिति छैन। तर जहाँसम्म चाहिँ तपाईँको अहिले तपाईँको पहुँचको कुरा अर्थात् नीति निर्माणमा राज्यका सबै क्षेत्रमा प्रतिनिधित्वको कुरा छ, यो अत्यावश्यक छ, यो सुनिश्चित हुनुपर्छ र गराइन्छ। क्रमिक रूपमा त्यो अगाडि बढेको छ, तर नयाँ बन्ने संविधानले त्यसलाई अझै संवैधानिक रूपमा व्यवस्था गर्नेछ।
तिलकजी,
आरक्षणको नीति मार्फत दलितहरूको समस्या हल हुन नसकेको तितो यथार्थ हाम्रो सामने छ। भारतमा 60 वर्ष भयो त्यसको लागू गरेको, अहिलेसम्म त्यसले भारतका करोडौँ दलितहरूको समस्यालाई हल गर्न सकेको छैन, हल गर्न सकेको छैन। दलित बरु दलितभित्र दलित अभिजात वर्ग जन्माउने काम गरेको छ। विशेष अधिकारको नीति अवलम्बन गर्नुपर्छ, समानुपातिक, पूर्ण समानुपातिक दलित समुदायलाई दिनुपर्छ र त्यसले मात्रै पुग्दैन, त्यसको थप राज्यले लामो समयसम्म जो वञ्चित गरेर राखेको त्यसको क्षतिपूर्ति बापत विशेष अधिकारको व्यवस्था दलित भएकै कारणले पाउनुपर्छ।
भर्खर यो भारतको प्रसङ्ग उठाउनु भयो, त्योभन्दा अगाडि के उठाउनु भएको थियो भनेदेखि भारतमा अहिले दलितको समस्या त्यस्तै छ, तर नेपालमा दलितको समस्या समाधान गर्नलाई चाहिँ सत्ता चाहिँ प्रमुख हो भनेर पनि भन्नुभएको थियो। अब भारतको कुरा गर्दाखेरि हामीले देखेका के भनेदेखि अब हेर्नुहोस् न, राष्ट्रपति केआर नारायण दलित थिए, राष्ट्रपति पनि भइसकेका हुन्। जगजीवन राम थिए, उप प्रधानमन्त्री पनि भएको थियो जमानामै। अब मायावती मुख्यमन्त्री पनि भएको छन्, तर दलितको समस्या जस्ता तस्तै। तर तपाईँलाई चाहिँ त्यही सत्ता चाहियो फेरि।
यही कुरो त यहाँले जुन कुरो उठाउनु भएको छ यही कुरोमा पुष्टि गर्न चाहन्छु। एकजना केआर नारायणलाई, एकजना जगजीवन रामलाई, एकजना मायावतीलाई देखाएर करोडौँ दलितमाथि वर्गीय शोषण उत्पीडनको जारी रूप दलित समस्यालाई कायमै राख्ने चाहिँ एउटा हतियारका रूपमा त्यो प्रयोग गरिएको हामीले पाउँछौँ। त्यसो भएको हुनाले यहाँ वर्गीय राज्य सत्ताको सवाल, वर्गीय विचारधाराको सवाल, त्यहाँदेखि सर्वहारा वर्गको वैज्ञानिक विचारको आधारमा वर्ग, जाति, जनजाति, दलित, मधेसी, महिला र मुस्लिमहरूको समस्यालाई हल गर्न सकिन्छ।
केआर नारायणन र जगजीवन राम जस्तै अब बाबुराम र प्रचण्ड हुने होला नि त फेरि।
विचार हो, बाहुन र दलित, दलित गएपछि दलितहरूको समस्या हल हुने, बाहुन गएपछि त्यो समस्या हल नहुने भन्ने कुरो होइन।
भविष्यमा अब आउने दिनमा दलितको अवस्था हाम्रो तिलकजीले भनेको जस्तै सुध्रिने सम्भावना छ कि छैन?
नमस्कार, मेरो नाम शान्ता आचार्य हो। म बडीखेल गाविस वडा नम्बर 2 बाट आएको। मलाई चाहिँ उहाँहरू दलित भएको कारणले दलित आफ्नो सभासदमा हुनुहुन्छ, आफ्नो विचार राख्न पाउनुहुन्छ भने अवश्य पनि सुध्रिन्छ जस्तो लाग्छ।
सुध्रिँदैन भन्ने कोही हुनुहुन्छ?
मेरो नाम हरिनारायण शाह सर। अब दलित सांसदहरू जो छानेर आएको छ त्यो सभाभित्र स्वयं शोषित छ, तिनीहरू ठुलोले सानोलाई गरिराखेको छ। त यो त नयाँ प्रारूप, किनभने the morning show the days भन्छ नि, अब यो नयाँ देखिराखेको सभासदमा यस्तो किसिमको विषमता जो कि दसौँ वर्ष जनयुद्ध लडेर आएको माओवादीप्रति मान्छेको ठुलो इच्छा छ, आकाङ्क्षा छ कि मैले के के पाउँछु भनेर, उहाँहरूमा पनि यस्तो भावको कुराहरू देखेको हुनाले अब माले एमालेको कुरा, काङ्ग्रेसको कुरा त छँदै थियो, त्यस उसले सुध्रिने जस्तो लागेको छ।
निमाजी, यहाँ बहुसङ्ख्यकले चाहिँ दलितको अवस्था चाहिँ भविष्यमा पनि सुध्रिँदैन कि भनेर आशंका गर्नुभयो, त्यही अनुसारको उहाँहरूले अभिमत दिनुभयो। कसरी आशावादी हुने तपाईँहरूबाट हामी?
विगतमा हामी जस्तो विगतमा दलितहरूको समस्याको बारेमा पनि नउठेको होइन, किनभने जबसम्म जति बेला जति बेला राष्ट्रको समस्याहरू विकराल बन्छ, जति बेला राष्ट्रिय समस्या तैरिएको हुन्छ, राष्ट्रिय इस्युहरू राष्ट्रियता खतरामा पर्ने सम्भावना हुन्छ, प्रजातन्त्र खतरामा पर्ने सम्भावना हुन्छ, त्यस्तो त्यस्तो बेलामा एउटा राष्ट्रिय राजनीतिमा त्यो तरङ्ग फैलिँदाखेरि महिला, दलित, जनजातिका मुद्दाहरू अगाडि आउने गरे र तर जब समस्याहरू समाधान हुँदै गए ती मुद्दाहरू ओझेलमा परे। त्यसकारणले जनताहरूले के चाहेका थिए भने कार्यान्वयन चाहेका थिए, तर हाम्रो शासक वर्गहरूले सत्तामा बसेर सुविधा लिने र जनताको समस्याप्रति व्यवस्था गर्ने गरेको विगतमा पाइयो।
दलितमा रहेका विभिन्न समस्याहरूमध्ये बाल विवाह पनि एक भएको विभिन्न तथ्याङ्कहरूले बताएका छन्। यसै सन्दर्भमा हाम्रा सहकर्मी मेघराज रसाइलीले तयार पार्नुभएको एउटा रिपोर्ट छ, सो रिपोर्ट सुनौ।
रूपन्देहीको कजरकट्टी गाविस वडा नम्बर 3 की सरस्वती हरिजन अहिले 10 वर्षकी भइन्। सिन्दुर पोते लगाएर चुला चौकाको काम गर्नु र फुर्सद भएको बेला आफ्नै उमेरका दौतरीसँग खेल्नु उनको दिनचर्या हो। उनकै उमेरका कतिपय साथीहरूको बिहे भइसकेको र कतिको चाहिँ बिहेको कुरा चल्दै गरेको स्थानीयवासीहरूले बताए। सरस्वतीको भने वैशाखमा मात्रै बिहे भएको उनले बताइन्।
हमार दादा कह देला तो हम का करी? हमें जैसे बियाह भइल ना नहीं पता बा। जहाँ हमार बियाह भइल बा वहाँ ना हमें पता बा घर।
तिमीलाई पढ्न रहर लाग्दैन भन्ने जिज्ञासामा उनले यसरी जवाफ दिइन्।
हमारे घर ना कहबा तो कैसे पढ़ी? पढ़ब काहे नहीं? हमारे दादा ना, दादा माई नहीं पढ़ल, हमारे माई नहीं बाई।
भविष्यबारे जिज्ञासा राख्दा चाहिँ उनी भक्कानिएर रोएकी थिइन्। कानुनले बालविवाहलाई निषेध गरेको छ, तर समुदायसम्म यसको प्रभाव नपरेको सोही ठाउँका रामप्रसाद हरिजन बताउँछन्।
माथिबाट त के अरे अब कानुनले हामीले दिएछ, तर गाउँमा अहिले केही हाम्रो व्यवस्था भएकै छैन। यी सबै गाउँको कुरो जस्तै अब हटाउँछ कि नै हटाउँछ, अब हामीले त कानुन त दियो तर गाउँमा अहिले पाएन।
हामीसँग यहाँ दलित जनजाति पार्टीबाट एकमात्र सभासद विश्वेन्द्र पासवान पनि हुन्छ। पासवानजी, यी यावत घटनाहरू हामी सुन्छौँ र यहाँ यत्रो बहस पनि हामीले सुन्यौँ। कैयन यस्ता समस्याहरू त दलित आफ्नै कारणले उब्जिएको हो भनेर भन्न नमिल्ने ठाउँ चाहिँ के छ र?
एकदमै छ। हेर्नुहोस्, दलितहरू आफ्नो कारणले भनेको अहिले अवस्थामा आफ्नै कारणले हो। बाहुनलाई गाली गरेर मात्रै सुख पाइने स्थिति छैन। हामी दास्ताबाट मुक्त हुन चाहन्छौँ, पीडाबाट मुक्त हुन चाहन्छौँ, तर स्वयं आफू कृपाको भिक्षामा बाँच्न चाहन्छौँ भने कसरी सम्भव होला र? बाहुनलाई गाली गरेर हुन्छ, मधेसीलाई गाली गरेर हुन्छ, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम समुदाय राष्ट्रपति हुने बित्तिकै समस्या समाधान हुन्छ र? हुँदैन। गिरिजाबाबुको सवालमा नेगेटिभ हुने, प्रचण्डजीको सवालमा पोजिटिभ हुने, माधवजीको सवालमा नारे लाएर हिँड्ने, अनि विश्वेन्द्र पासवानको सवालमा कुरै नगर्ने संसदमा, यसरी हुन्छ? हुँदै हुँदैन। के हो यो?
तिलकजी,
निराशाको आशा नै विद्रोह भन्ने छ। त्यसो भएको हुनाले उहाँ निराशाबाट विद्रोहमा छ नि, आशा चाहिँ विद्रोहमा देख्नुभएको जस्तो छ पासवानजीले। तर कुरो त्यसो होइन। कुरो यहाँ के भने वर्ग विभाजित समाज हो। दलितहरू विशुद्ध दलित होइनन्। दलित पनि एउटा विचारसहित छन्, एउटा वर्ग सापेक्ष छन्। त्यसको भएको हुनाले विशुद्ध दलितकै नाराबाट विशुद्धै दलित बनेर यहाँ मुलुकमा मुक्ति हुन्छ भन्ने हामीले सोच्यौँ भने त्यो मूर्खता हुन्छ। त्यसो भएको हुनाले विशुद्ध दलित बनेर होइन, हामी दलित हौँ, शोषित पीडित र मेहनतका जनताभित्रकै दलित हौँ र त्यो पनि सबैभन्दा पीडमा सबैभन्दा दबे कुचलेका मध्येका हामी दलित हौँ। त्यसो भएको हुनाले हामीले अझ बढी सेक्रिफाइस गर्नुपर्छ। त्यो जो बढी दबेको छ त्यो बढी उफ्रनुपर्छ। भकुन्डोको नियम हेर्नुहोस्, भकुन्डो जति दबाउनुहुन्छ त्यति माथि उत्रिन्छ।
नमस्कार, मेरो नाम अनिता विश्वकर्मा हो। मेरो घर डाँची, काठमाडौँ डाँची हो। म चाहिँ शिक्षा सम्बन्धी कुरा गर्न चाहन्छु। जिल्ला शिक्षा कार्यालय नधाउने, यहाँबाट नै जुन हामी दलितहरू आफ्नो समस्या लिएर जान्छौँ त्यहाँ स्कुलमा, त्यो चाहिँ सहज स्वीकारेर नै दलितहरूलाई निःशुल्क पढाइदिनु हुन चाहिँ यहाँहरूले त्यहीँ स्टेजबाटै केही भनिदिनुहुन्छ कि स्कुलको उसोहरूलाई?
रिमाजी तपाईँबाट सुरु गरौँ।
त्यो यो कानुनी राज्यमा सबै कुरा प्रक्रियागत हुने भएको हुनाले त्यहाँको शिक्षा कार्यालयले के गरेको छ त तपाईँहरू पनि जागरुक हुनु पर्यो। त्यहाँ गएर हाम्रो बारेमा हामीले पाउने सुविधाहरू के हुन् भनेर बुझ्न पर्यो र प्रक्रियागत ढङ्गले त्यहाँ गएर पनि तपाईँहरूले पाउनुहुन्न त्यस्तो खालको समस्याहरू होइन, अब आफूले पाउने अधिकारबाट वञ्चित गरिएको त्यहाँ तपाईँहरूले महसुस गर्नुहुन्छ भने अब त्यस्तो कुराहरूलाई सडकमा लिएर आउनु पर्यो अथवा न्यायालयमा जानु पर्यो। अथवा हाम्रो तर्फबाट दलितहरूले जुन खालको जे सुविधा पाएका छन् त्यो सम्बन्धित निकायले यथाशीघ्र गर्नुपर्छ। यदि गरिँदैन भने त्यो कानुनी रूपले ऊ दण्डित हुनुपर्छ।
विशेष अधिकारका कुराहरूका विषयमा म विशेष रूपमा तिलक परियारलाई यो हामी लगायतलाई चाहिँ प्रष्ट रूपमा राजनैतिक र कानुनी दस्तावेज निर्माणमा कसरी सम्बोधन हुन्छ भन्ने कुरा विस्तृत रूपमा प्रकाश पारिदिनका लागि म अनुरोध गर्दछु।
हस्,
राज्यले नै छुवाछुत जस्तो एउटा अमानवीय र मध्ययुगीन संस्कृतिलाई मानवता विरुद्धको गम्भीर सामाजिक अपराध घोषणा गरेर त्यसलाई आपराधिक कारवाही गर्ने कानुनी व्यवस्था गर्नुपर्छ।
तर तिलकजी, यो त छुवाछुत मुक्त भनेर त उहिले घोषणा गरिसक्यो होइन?
यो संसदको पुनर्स्थापना पश्चात नै जेठ 21 गते 63 जेठ 21 गते नै छुवाछुतमुक्त राष्ट्र चाहिँ घोषणा गरियो। तर व्यवहारमा काठमाडौँभित्रै नै, काठमाडौँको छेउछामैमै छुवाछुतका घटनाहरू, सयौँ घटनाहरू घटे। यो कुरो किन भन्नुहुन्छ भने अहिलेसम्म संविधानमा या कागजमा छुवाछुत दण्डनीयता लेखिए, तर अहिलेसम्म चाहिँ त्यसलाई कार्यान्वयन गर्ने छुवाछुत विरुद्धको ऐन नियम कानुन बनेको छैन। हामीले भर्खरै राष्ट्रिय दलित आयोगबाट ड्राफ्ट गरेर पठाइएको छुवाछुत विरुद्धको ऐन थियो, त्यो ऐन पनि लामो समयसम्म मन्त्रालयमा जम्मा गरेर राखियो र अहिले भर्खरै स्थानीय मन्त्रालयमा त्यसलाई फिर्ता गरिएको छ।
तर त्यो त ठिकै छ, अब चाहिँ कार्यान्वयन हुन्छ भनेर कसरी पत्याउने? दल त्यही हो, तब नेताहरू तपाईँहरू त्यही हो।
अब हुन्छ। मुख्य कुरो के हो भने विचार र नेतृत्वको सवाल नै प्रमुख हुँदो रहेछ। विचार ठिक छ, नेतृत्व ठिक छ, इमान्दार छ, उसमा चाहिँ देश र जनताप्रतिको चाहिँ एउटा समस्या हल गर्ने राजनीतिक इच्छा शक्ति छ भने निश्चित रूपले कार्यान्वयन हुन्छ भन्ने हामीले चाहिँ विश्वास गर्छौँ।
रिमाजी, तपाईँले अघि भन्नुभयो नि दलितहरूको लागि यो हुनुपर्छ ऊ हुनुपर्छ भनेर, तपाईँको पार्टी नेकपा एमाले हो क्या अरे? त्यो पार्टी त सरकारमा पटक पटक गइसक्यो, अहिलेसम्म के गर्यो त्यो पार्टीले?
अब पार्टीले के गर्यो भन्दा पनि अब समग्र राज्यले के गर्यो दलितमाथि भन्ने कुराहरूमा म जान्छु।
ए पार्टी सरकारमा गएको कुनै अर्थ छैन।
पार्टी सरकारमा गयो, पार्टी सरकारमा जाँदाखेरि दलितहरूको पक्षमा त्यस्तो उल्लेखनीय काम गरेको मलाई त्यस्तो लाग्दैन।
अब गर्छ भनेर के आधारमा पत्याउने त्यसो?
अब गर्छ भन्ने के आधारमा भन्दा पनि अब एक नेकपा एमालेको मात्रै सवाल भएन, अब सिङ्गो नेपालमा भएका राजनीतिक पार्टीहरू नेकपा माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले हिजो पनि अब यी नै पार्टीहरूले दलित मुक्तिका लागि धेरै कुराहरू उठाएका हुन् र दलित मुक्तिका लागि कुरा मात्रै उठाए तर कार्यान्वयनमा गएनन्, यो यथार्थ हो।
अब नयाँ पार्टीहरू आएका छन्, नयाँ काम नयाँ तरिकाबाट काम हुन सक्छ भन्न खोजेको तपाईँले।
पार्टीहरू पनि गएका छैनन्। अब नयाँ नेपालमा पार्टीहरूले पनि अब दलितहरूको सहभागिताको लागि अहिले जुन खालको स्थिति बन्यो होइन, दलितहरूलाई सहभागिता बनाउने, महिलाहरूलाई सहभागिता बनाउने यो खालको नयाँ संरचनामा पार्टीहरू गइरहेको हुनाले अब नयाँ संरचनामा अब जनताले गर्छौँ भनेर आश्वासन मात्रै चाहँदैनन्, अब कार्यान्वयन चाहन्छन्, त्यो हामी कार्यान्वयन गर्नुपर्छ भन्नेमा पार्टीहरू जान्छन् र हुन्छ भन्ने लाग्छ।
हस् हस्, धन्यवाद रिमाजी।
म गोमा सुनार। सामाजिक न्याय स्थापना गर्नको लागि र नयाँ नेपालको साँचो अर्थमा गणतन्त्र नेपालको नेपाली जनतालाई नयाँ नेपालको आभास दिनलाई दलित समुदायबाट राष्ट्रपति चयन हुनुपर्छ, घोषणा हुनुपर्छ भन्ने मेरो माग हो।
हस्
अब अहिले जुन 50 जना प्रतिनिधित्व गर्नुभएको छ संविधान सभामा दलित सांसदहरू, जुन अन्तरिम संविधानमै व्यवस्था भएको छुवाछुत विरोधी कानुनहरू छ त्यसलाई कार्यान्वयन गर्न चाहिँ अगाडि तपाईँहरूले कहिले बढाउनुहुन्छ र अहिलेसम्म तपाईँहरूले त्यसको वर्कआउट के गरिराख्नु भएको छैन कि कर्णाली, सुदूरपश्चिम अथवा पूर्वमा मात्रै छुवाछुत नभएर काठमाडौँ वरिपरि नै कोठा पाउनलाई गाह्रो छ र यहाँनिर छुवाछुत कप समेत मान्नु परेको छ काठमाडौँ वरिपरि, र यस्तो कुराले तपाईँहरूले के हेरेर बस्नुभएको छ र कहिले यो कुरालाई चाहिँ कार्यान्वयन पक्ष अगाडि बढाउन चाहिँ कहिले सुरुवात गर्नुहुन्छ तपाईँले? धन्यवाद।
तिलकजी, छोटकरीमा एउटा राष्ट्रपतिको कुरा, अर्को चाहिँ यो भएको कानुनलाई कार्यान्वयन कसरी गर्ने तपाईँले?
अब जहाँसम्म राष्ट्रपतिको कुरो चाहिँ दलित राष्ट्रपति बन्नुपर्छ भन्ने कुरो हाम्रो छिमेकी भारतबाटै हामीले अनुभव गरिसकेका छौँ। एकजना कुनै दलितलाई राष्ट्रपति बनाइदिएर पचासौँ लाख दलितका समस्या हल हुन सक्दैन।
यता कानुनको कुरा अब
अर्को कानुनको कुरो जुन छ, हामीले ड्राफ्ट गरेर हामीले चाहिँ यो राष्ट्रिय दलित आयोग मार्फत ड्राफ्ट गरेर जुन कुरो चाहिँ एउटा छुवाछुत विरुद्धको ऐन गएको छ, त्यसलाई अब नयाँ सरकारले त्यो कानुनलाई पास गर्नेमा हामी निरन्तर त्यो सङ्घर्ष गर्नेछौँ र त्यो कानुन लागू गराएरै छोड्नेछौँ भन्ने कुरा यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
रिमाजी, अब छोटकरीमा तपाईँको,
र
जुन राष्ट्रपतिको कुरा उठाउनु एकजना बहिनीले, अब त्यो राष्ट्रपतिको कुरा त अब दलितले पाए पनि हुने हो, तर अहिलेसम्म सत्ता सञ्चालनमा सबै अब पार्टीका मेजोरिटीमा पनि, पार्टीको सबै नेतृत्वमा पनि सबै अब बाहुन क्षेत्रीहरूकै हालीमुहाली भएको कारणले राष्ट्रपति चयन गर्ने र त्यहाँ प्रस्ताव गर्ने भने पार्टीहरूले नै हो। हामीले आशा गर्नु, अपेक्षा गर्नु एकदमै राम्रो कुरा हो, तर दलितलाई राष्ट्रपति बनाउने कुरामा चाहिँ अब त्यस्तो सम्भावना मैले देख्दैन। र हाम्रा पार्टीहरू नेपालमा भएका पार्टीहरू त्यति उदार छैनन् र अब दलित राष्ट्रपति हुनको लागि सक्षम चाहियो, योग्यता चाहियो, सबै कुरा अनुभव चाहियो, सबै कुराबाट सिनियरिटी चाहियो।
अब यता कानुनको कुराको जवाफ दिनुहोस्।
यो कुराहरू किनभने 21औं शताब्दीसम्म दलितलाई हेपिएको छ र त्यो हेपिएका दलितभित्र खोज्यो भने राष्ट्रपति हुने दलित कहाँ पाउँछन् त? पाउँदैनन्। त्यस कारणले।
रामेश्वर राम अनि यति 50 वर्षदेखि यो दलितको कहिले यसो माने यो दलितको लागि यसो माने कहिले यसो माने कि दलित यसमा प्रवेश हुनुको लागि कहिले भेटाएको छैन। तर दलितको लागि अहिले यसो माने कि त्यो बहिनीले भन्यो नि कि भगवान्को दयाले यो दलितको यसो माने कि लागि यो यसो माने कि ठुलो मान्य मन्त्री बन्नु सक्दैन, चलाउनु सक्दैन। किन सक्दैन? के कमी छ? जसरी भयो भने हाम्रो दलितको यसो माने कि दियो भने हाम्रो तराईको यसोमा समस्या हल गर्छ।
यो राजनीतिक पार्टीहरूको इच्छा शक्तिमाथि भर पर्ने कुराहरू छ। सबैको सहमत हुने हो भने दलित राष्ट्रपति बन्नै पाउँदैन या बन्नै सक्दैन भन्ने कुरो होइन, हुन सक्छ। तर हामीले भनेको के भने दलित राष्ट्रपति भएर नै दलितका समस्या हल भएको त हामी भारतमा देखेका छैनौँ।
धन्यवाद तिलकजी र रिमाजी, अन्तर्वार्ताका लागि समय दिनुभएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। फेरि हाम्रा संवाददाता सुशील शर्मा यहाँलाई पनि धन्यवाद र सहभागिताका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। साझा सवाल BBC world service trust र BBC Nepali सेवाले संयुक्त रूपमा उत्पादन गरेको हो। कार्यक्रमका विषयमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने पत्राचार गर्ने ठेगाना हो Sajha Sawal, BBC World Service Trust, Nepal, Jhamsikhel, Lalitpur, post box number 8975, EPC 2554, phone number 5527713 अनि इमेल ठेगाना lettersletters@bbcwst.org.np। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।